नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
र यसलाई, यो विधेयकलाई ल्याउनुपर्छ पार्लियामेन्टमा, फेरि ल्याउनुपर्छ, जसो गरेर पनि पार्लियामेन्टमा ल्याउनुपर्छ, पार्लियामेन्टले छलफल गर्न पाउनुपर्छ। यो नयाँ पार्लियामेन्ट हो अनि भूत भइसकेको त्यो विधेयक कहिलेको, कुन सभामुखले, कस्तो कस्तो तरिका होला हेर्नुहोस् त। फर्मेट छ एउटा, सभामुख अग्नि सापकोटाको सिफारिस, कहिलेको सिफारिस, कुन पार्लियामेन्टमा अग्नि सापकोटा हुनुहुन्थ्यो? उतापट्टि बसेका साथीहरूलाई थाहा छ अग्नि सापकोटा कहिलेको पार्लियामेन्टको सभामुख उहाँहरूले देख्नुभएको छ, त्यसमा उहाँहरूले छलफल गर्न पाउनुभएको छ। त्यो भएको छैन कानुन भने कानुन हुनभन्दा अगाडि उहाँहरूले संसदमा छलफल गर्न पाउनु पर्यो कि परेन? त्यसर्थ यो तीन तासेले तास फिटे जस्तो कुरा फिट्ने कुरा होइन प्रधानमन्त्रीजी, कुरा फिट्ने होइन। यहाँ डेमोक्रेटिक एक्सर्साइजको, संसदको, यो प्रतिनिधि सभाको, संसदको अधिकारको प्रश्न हो, विशेषाधिकारको प्रश्न हो। क्याबिनेटले डिसिजन गरेर अनि राष्ट्रपतिका तपाईँले ठिक छ सिफारिस गर्नु भएन छ, वकिल छन् तपाईँसँग थाहा छ, सिफारिस भन्ने शब्द प्रयोग नगर्ने, के शब्द अरे, अनुरोध गर्ने, गजब छ। अनि क्याबिनेटको अनुरोधमा कानुनमा तोक लगाउँछ राष्ट्रपतिले, यही हुन्छ तरिका कि सभामुखको सिफारिसमा कानुनमा विधेयकमा तोक उत्पत्ति भएको आज उत्पत्तिको पनि अनौठो परिभाषा आयो प्रधानमन्त्री। राष्ट्रिय सभाबाट उत्पन्न भएको छ भने, उत्पत्ति राष्ट्रिय सभाबाट भएको हो भने राष्ट्रिय सभाको अध्यक्षले सिफारिस गर्छ प्रमाणीकरणका लागि। प्रतिनिधि सभामा उत्पत्ति भएको छ भने सभामुखले सिफारिस गर्छ प्रमाणीकरणका लागि। अर्को थ्योरी निकाल्नुभयो, यस्तो नयाँ नयाँ फिलोसफी, नयाँ नयाँ थ्योरी निकाल्नुहुन्छ। कहिले कहिले धक्का, क्रमभङ्ग, छलाङ, महाविपत्ति, यस्ता शब्द जो जनताले बुझ्दैन यस्ता निकाल्नुहुन्छ। यतातिर अब अहिले साँच्चै गहिरो गरी विचार गरेर ल्याउँदा त उत्पत्ति त सरकारबाट हुने रहेछ विधेयकको त भन्ने पो परिभाषा प्रधानमन्त्रीजीले गर्नुभयो त। सरकारले त संसदमा मस्यौदा पेश गर्ने हो प्रधानमन्त्रीज्यू, मस्यौदा पेश गर्छ संसदबाट, जहाँबाट जुन संसदबाट त्यो विधेयक सुरु हुन्छ त्यसलाई उत्पत्ति भनिन्छ। विधेयकको उत्पत्ति भनेको कसले प्रस्ताव गर्यो, कुन मन्त्रालयले प्रस्ताव गर्यो भनेर उत्पत्ति हुने होइन। त्यसकारण त्यो उत्पत्ति यसरी नल्याउँ। उत्पत्तिको कुरा यहाँले एकदमै भ्रमपूर्ण परिभाषा गर्नुभयो। कुनै विधेयक फलानु मन्त्रालयबाट उत्पत्ति भएको भनिँदैन, प्रतिनिधि सभा वा राष्ट्रिय सभाबाट उत्पत्ति भएको भनिन्छ। मङ्सिर 4 गते चुनाव भयो, 17 गते सम्माननीय प्रधानमन्त्रीज्यू प्लेन चढ्नभन्दा 2 घन्टा अगाडि लाछाप लगाएर, मान्छे भन्छन् है, मैले देखे होइन, लाछाप लगाएर के गरेर भन्छ नि, त्यो सही छाप गराएर प्रमाणीकरण गरेर खल्तीमा हालेर लिएर जानुभयो भन्छन् मान्छे, मलाई थाहा छैन हो कि होइन। होइन भने त्यति बेलै चाहिँ किन गर्नु पर्यो, त्यो फर्केर आएर किन गर्न सक्नु भएन? मङ्सिरमा किन गर्नु भएन? पुसमा किन गर्नु भएन? माघमा किन गर्नु भएन? फागुनमा किन गर्नु भएन? एउटा सरकार हुँदाखेरि किन गर्नु भएन? एक थरी सहयोगी हुँदा किन गर्नु भएन? अर्को थरी सहयोगी हुँदा किन गर्नु भएन? तपाईँलाई त मजा छ नि अहिले त चाखी चाखिकन एमाले चाखी हेर्नुभयो, फ्यात्त फ्याँक्नुभयो, रासोपा यसो चाख्नुभयो, फ्यात्त फाल्नुभयो, राफ्रपा पनि चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो। अर्को जनमतलाई पनि यसो चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो, अर्को चाखेर यसो सामेल गर्नुभएको छ। अहिले छानी छानी छ, त्यो सधैँ यस्तै दिन आउँदैन नै फेरि। त्यो विचार हो। यत्रो समय किन लाउनु भयो त यसका लागि? त्यसै दिन त्यसै बेला किन के हतार पर्यो कि तपाईँले त्यो गर्नु? अब नेपाल दुखी भयो, नेपालीहरू दुखी भए। प्रधानमन्त्रीजीको खास गरी अरू कुरा भनेको त्यो छोडिदिउँ, अब गेरु वस्त्र लगाउनु भयो, डाकरभरि रुद्राक्ष बोकेर जानुभयो। अब कसरी बोक्नुभयो त्यो त म के जानु, मैले त हेर्न गइनँ त्यहाँ। अब सुन्दाखेरि चाहिँ अब 108 किलो एक ढाकर रुद्राक्ष लिएर जानुभयो भन्थे, अब त्यो मलाई के थाहा। यसमा फेरि प्रधानमन्त्रीजीले कसरी लगियो त भन्नुभएको छैन नि, त्यसो भएर म अस्पष्टै छु यसमा कसरी लानुभयो। तर रुद्राक्ष बोकेर पनि जानुभयो, ढाकरमा रुद्राक्ष, यता प्रमाणीकरणको कागज, उहाँ गएर जे बोलियो जे व्यवहार गरियो त्यो उपयुक्त भएन। यसले साँच्चै राष्ट्रिय स्वाभिमानमा धक्का परेको छ, राष्ट्रिय हितमा धक्का परेको छ र राष्ट्रिय हितको संरक्षणमा हाम्रो भौगोलिक अखण्डताको रक्षा हुन्छ भन्ने कुरामा प्रधानमन्त्रीजी यस सरकारमाथि यहाँमाथि सन्देह पैदा भएको छ। यसरी राष्ट्रका सीमाहरूको सन्दर्भमा, राष्ट्रका नक्साहरूको सन्दर्भमा सीमा नतोकिकन, सीमा नबनाइकन त्यसरी त्यस ढङ्गले कहाँ कहाँ त्यो संस्कृति पुगेको छ भन्ने अमेरिकामा पुगेको छ, विश्वव्यापी पुगेको छ, नेपाली पनि जहाँ पनि पुगेको छ नि त। त्यसर्थ यस्तो ढङ्गले फस्नु हुँदैन थियो, फसियो, दुःखको कुरा हो। र प्रधानमन्त्रीज्यूको यो अडानहीनता र खास गरी अब यो सरकार बन्नभन्दा अगाडिदेखि हामी भए कम्फर्टेबल हुन्छ भनेर कम्फर्टेबल बन्नका लागि कोसिस गरेर कम्फर्टेबल बनिआएको, कम्फर्टेबल बन्छु भनेको प्रतिबद्धतै साथ कम्फर्टेबल बन्न खोज्ने, राष्ट्रिय हितमा अड्न नखोज्ने कुरा दुःखपूर्ण कुरा हो। म दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु कि हो बहुतै दुःखद कुरा।